सन्तुष्ट त एकदमै सन्तुष्ट छु है। म जहाँ गएर गरे पनि मैले धेरै यो 38 वर्षको दौरानभित्र म पोखरा गएर पनि काम गरेँ। त्यही हो, मेरो बाल्य जीवनदेखि नै यो चित्रकलामा रुचि थियो है।
बनाउनुहुन्छ?
छोराले अहिले काम गरिरहेछ त्यहीँ, अनि एउटा छोराले गर्दैन, ऊ चाहिँ काठमाडौँतिर छ र भाइ भतिजाहरू छन्, उनीहरूले यहाँ तलबमा काम गर्छन्।
ए
जुन आर्थिक कुरा भन्ने बित्तिकै यसैबाट चाहिँ हामीले यसैबाट आर्जन भएको पैसा नै हामीले प्रयोग गरिरहेछौँ।
2 लाखको हाराहारीमा जोस कमाउनुहुन्छ।
2 लाख हाराहारी, 1.5 लाख, 1.5 र 2को हाराहारीमा 2000देखि अब 3 लाखसम्म लगभग पर्छ। त्यतिसम्मको बनाएको छ एउटा मूर्तिको।
एउटा मूर्तिको मूल्य।
म त्यहाँ हजुर, जो कि विपिको मूर्ति बनाउँदा पक्रियो, 13-14 दिन मलाई थुन्यो। त्यसपछि यो ढुङ्गा पनि छ, फलाम पनि छ, सबै मिक्स छ। यसको मूल्य 30,000 भयो यतिको।
दर्शक नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छौँ युनिक नेपाली टेलिभिजन। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ। हामी यति बेला फरक ठाउँमा आइसकेका छौँ। देवचुली 11मा रहेको लुम्बिनी हस्तकला उद्योगमा आइसकेका छौँ। यहाँ एकजना दाई हुनुहुन्छ। उहाँले 38 वर्षदेखि मूर्तिकला क्षेत्रबाट आफ्नो व्यवसाय सञ्चालन गरिरहनु भएको छ। मूर्ति बनाएरै परिवार पाल्नु भएको छ। उहाँले राम्रो आम्दानी पनि गर्नुभएको छ। 38 वर्षको उहाँको मूर्तिकला क्षेत्रमा अनुभव कस्तो रहेको छ, सँगसँगै यो काम गर्दै गर्दा उहाँले कस्ता अनुभवहरू सँगाल्नुभयो, यहाँका प्रोपाइटर रामवीर पुलामी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, मेरो तर्फबाट पनि स्वागत।
के छ व्यवसाय कस्तो चलिरहेछ तपाईँको?
व्यवसाय त राम्रो चलेको छ यो, किनभने यो कलाको व्यवसाय त्यस्तो प्रतिस्पर्धाको हिसाबमा चाहिँ नभएर नै होला। र यो सिप, एउटा सिपको व्यवसाय अथवा सिप, आफ्नो सिप कुनै पदार्थमा त्यस्तो उतारेर चाहिँ हामीले एउटा कलाकृति वस्तु तयार गर्ने हो। अब यसको लागि जे होस् सिपै चाहिने र सिप भन्ने कुरो जो कोहीसँग नभएर पनि होला, अब एकदम प्रतिस्पर्धामा छैन। त्यसै कारणले पनि यो हाम्रो लुम्बिनी मूर्तिकला उद्योग चाहिँ राम्रै चलिरहेछ र गर्न सके धेरै पछिसम्म पनि चल्ने हो।
राम्रै चलिरहेछ।
तर अहिले यो कलालाई धान्ने मान्छेहरू बरु छैन, अब त्यस्तो छ।
यो 38 वर्ष भइसकेछ तपाईँले यो क्षेत्रमा काम गर्नुभएको होइन? अहिले कहीँ पनि मूर्ति बनाएर यो हस्तकला क्षेत्रमा, मूर्तिकला क्षेत्रमा त्यति काम गर्नेहरू त्यति धेरै भेटिँदैनन्। जस्तो यही क्षेत्रमा पनि मैले तपाईँलाई मात्रै देखेँ। कस्तो पाउनु भएको छ आफ्नो व्यवसायबाट, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्ट त एकदमै सन्तुष्ट छु है। म जहाँ गएर गरे पनि मैले धेरै यो 38 वर्षको दौरानभित्र म पोखरा गएर पनि काम गरेँ। यही व्यवसाय नै हो, मूर्तिकला नै काम गर्यो, अनि साइनबोर्डहरू लेख्ने काम गर्यो, अनि नारायणगढ बस्यो, नारायणगढमा पनि मूर्तिहरू बनाउने अनि साइनबोर्डहरू, यो होर्डिङ बोर्डहरू यस्तै लेख्ने काम र मूर्ति काम यस्तो त्यो नै गर्यो। अनि अन्त दुई ठाउँमा पनि बसेको थियो, त्यहाँ पनि यही काम हो। जहाँ बसे पनि मेरो घरै बसे पनि यही काम हो।
जस पहिलेबाट चाहिँ मूर्ति बनाउँदै आउनु भएको छ। त्यहाँभन्दा पहिला के गर्नुहुन्थ्यो तपाईँ?
म पहिला त्यही हो, मेरो बाल्य जीवनदेखि नै यो चित्रकलामा रुचि थियो है।
चित्रकलामा रुचि भएको हुनाले मैले प्राय आफ्नो फुर्सद यसो पाउने बित्तिकै मैले चित्रकलामै समय बिताउँथ्यो र अरू समय घरमा बुवा आमालाई सघाउने, खेतीपातीमा सघाउने, यस्तो उस्तो पनि गरिन्थ्यो त्योभन्दा पहिला। अनि पछि जब आफू अलिकति व्यावसायिक रूपमा मोडिन थाल्यो त्यसपछि त मलाई फुर्सद छैन।
त्यही त, यहाँ यति यति धेरै मूर्तिहरू रहेछन् होइन, तपाईँले बनाउनु भएको। अघि पनि तपाईँ काम गर्दै हुनुहुन्थ्यो, हामीले केही समय मात्रै तपाईँसँग मागेका छौँ। यति धेरै व्यस्त हुनुहुन्छ तपाईँ, एउटा उद्योगै सञ्चालन गर्नुभएको छ। के छ, काम गर्ने मान्छेहरू अरू राख्नु भएको छैन कि एक्लै हुनुहुन्छ कसो?
काम गर्ने मान्छेहरू छोरा, जेठो छोरा छ, अहिले काम गरिरहेछ ऊ पनि, ऊ त्यहीँ
ए भनेपछि छोराहरूले पनि मूर्ति बनाउनुहुन्छ?
छोराले अहिले काम गरिरहेछ त्यहीँ। अनि एउटा छोराले गर्दैन, ऊ चाहिँ काठमाडौँतिर छ। र अरू घरको सदस्यहरूले यसो मूर्तिको फिनिसिङमा यताउति अलिअलि सघाउ हुन्छ। र भाइ भतिजाहरू छन्, उनीहरूले यहाँ तलबमा काम गर्छन्।
ए
त्यही हो। अब अलिकति जानिसकेका साथीहरूलाई पनि मैले काम गराएको थियो, तर उनीहरू त्यस्तो धेरै बस्न सकेन।
भनेपछि परिवार बाहेक कतिजनालाई चाहिँ भनिन्छ रोजगार दिनुभएको छ तपाईँले तलबमा?
परिवार बाहिर अब दुई तिनजना।
जे जस्तो दुई चारजनालाई चाहिँ तपाईँले त रोजगार दिनुभएको छ है।
हुन त यो जस्तो कि पत्थर ल्याउने, मूर्ति बनाउने पत्थर ल्याउने काममा त मैले धेरै नै मान्छे लगाइरहेको थियो पहिला पहिला।
त्यो भनेको पार्ट टाइम हुने भयो कि होइन, बेला मौकामा आइराख्ने, लगातार चाहिँ दुई तिनजनालाई तपाईँले।
बेला मौकामा लगातार चाहिँ दुई तिनजना हो। ल, तिनजना।
जस्तो अलिकति परिवारको कुरा जोडौँ, जस्तो छोराले बनाउँछ, अरू घरका अरू सदस्यहरूले फिनिसिङमा सहयोग गर्छन् भन्नुभयो, को को हुनुहुन्छ परिवारमा?
परिवारमा अब जस्तो कि छोरा छोरा नै भयो, बुहारी भयो,
एउटा छोरा, छोरा बुहारी।
छोरा बुहारीले गर्छन् र हाम्रो बुढीले पनि गर्छिन् कहिले कहिले सरसफाइ यतापट्टि मूर्ति घोट्ने काम गर्छिन्, गरेको थियो पहिले पहिला पहिला। अहिले त अलि आँखा कमजोर भएर पनि गर्न कहिले कसो मात्रै गरिन्छ।
छोराछोरी कतिवटा तपाईँको?
छोराछोरी, छोरा दुईजना, छोरी एकजना, बिचको छोरी
छोरा दुई। ए के छोरी पढ्दै हुनुहुन्छ?
होइन, पढेर नि अब आफ्नो बेला उमेर भइसकेपछि त्यही हो, अर्काको घर जाने जात होइन।
अनि अर्को छोरा कता काठमाडौँ भन्नुभयो, के गर्दै हुनुहुन्छ?
काठमाडौँ उसले होटल रेस्टुरेन्ट सञ्चालन गर्दै थियो अहिले।
भनेपछि जे होस् परिवारमा मुख्य आम्दानीको स्रोत भनेको यही हस्तकला मूर्तिकला है।
यही नै हो, यही नै हो।
कति
जति छोराछोरी पढायो अथवा आफ्नो जुन आर्थिक कुरा भन्ने बित्तिकै यसैबाट चाहिँ हामीले यसैबाट आर्जन भएको पैसा नै हामीले प्रयोग गरिरहेछौँ।
यो व्यवसायबाट मासिक रूपमा चाहिँ जस्तो यसो अब यो त अब सधैँ मासिक रूपमा यति हुन्छ भन्ने त हुँदैन होला होइन, कहिले हत्या आउने कहिले अलि कम हुने होला। जस्तो आकलन गर्दा लगभग यतिसम्म हुन्छ सरदरमा भन्ने कति हुन्छ?
सरदरमा मैले एकदम मेहनत गरेर कामदारले पनि अनि आफूले पनि भनौँ न, यहाँ काम गर्ने स्टाफले जति जति काम सक्रिय साथ गरिन्छ त्यो अनुसारको हुन्छ। सरदरमा अब त्यही हो, 1,60,000-70,000, 2 लाख त्यस्तो हुन्छ। कहिले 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 अलिकति घटबट पनि हुन्छ हुन त।
2 लाखको हाराहारीमा जस कमाउनुहुन्छ
2 लाख हाराहारी, 1.5 लाख, 1.5 र 2को हाराहारीमा त्यही भइरहेछ।
मासिक। 2 लाख भनेको त नेपाली समाजमा धेरै नै आम्दानी हो होइन। जस्तो घरमै बसेर परिवारसँगै बसेर सँगै खाएर पनि त्यति आम्दानी गर्नु भनेको। जस्तो यो आएको आम्दानीहरू कसरी सदुपयोग गर्नुहुन्छ अथवा
हाम्रो फेरि यस्तो हो नि त, त्यति आउँछ तर खर्च पनि छ कि फेरि लगानी पनि त्यसमध्येबाट लगानी पनि गर्नुपर्छ, खर्च पनि छ।
लगानी पनि गर्नु पर्यो होइन। घर कहाँनिर तपाईँको?
घर मेरो त्यही रातो कलर भएको घर हो,
घर पनि ठुलै रहेछ त है।
घर ठुलो छ।
यही आम्दानीबाट बनाउनु भएको?
हजुर, वहाँसम्म रातो भएको यताबाट पनि देखिन्छ।
ए
त्यो जे होस् लामै छ। अनि ऊ नि छ घर, त्यो सेतो झ्याल त्यो पनि पुरानो घर हो त्यो।
ए, त्यो सर्लकै तपाईँकै? ए, भनेपछि यही व्यवसायबाट तपाईँको त कति दुईवटा घर तिनवटा रहेछ क्या है? है पुरानोसँग गरेर?
घर अब घर त धेरै नै छ यहाँ। अब यो पनि मेरै घर हो, यो सानो अफिस मेरो मूर्तिकला सम्बन्धीको कारोबार गर्ने। उता नै छ छन त, अहिले कोही बन्दैछ, कोही मूर्तिकलाको लागि यो चाहिँ यो हटाउनलाई, यो हटाउने यसबाट सार्न खोजिरहेको छु।
उता सार्न खोज्दै हुनुहुन्छ अझै व्यवस्थित रूपमा।
हजुर हजुर।
ए, अनि यहाँ मूर्ति लिन चाहिँ कहाँ कहाँबाट मान्छेहरू आउनुहुन्छ? जस्तो अहिले त तपाईँलाई धेरैले चिन्नु भएको छ, हामीले पत्र पत्रिकामा रेडियोमा पनि तपाईँको आवाजहरू सुनिरहेका छौँ होइन, धेरैले चिन्नु भएको छ पुलामी दाई भनेर।
मूर्ति लिन त हजुर,
अहिले कहाँ कहाँबाट आउनुहुन्छ, आउँदाखेरि के भन्नुहुन्छ?
यो लगभग पश्चिममा महाकाली अञ्चलको कैलाली जिल्लाबाट पनि आइसकेको छ र लगेको छ मूर्तिहरू। हाम्रो एकदम सुदूरपश्चिम भने महाकाली अञ्चल नै हो। पूर्वमा रामेछापसम्म, रामेछाप एकजना आर्मीको कर्नल साहबले लानुभएको छ 5-6 वटा मूर्ति रामेछापमा।
ए ए ए ए
अनि यता लमजुङतिर, स्याङ्जातिर, पर्वत बागलुङ यस्तो लगभग यसो छसमिस धेरै ठाउँमा लगेको छ। र विशेष गरी विशेष हाम्रो यो मूर्तिकला बढी निर्यात हुने क्षेत्र चाहिँ चितवन जिल्ला सबभन्दा।
ए, यो एउटा मूर्तिलाई लगभग कतिदेखि कतिसम्म पर्छ?
त्यो भन्न सकिन्न। अब 2000देखि अब 3 लाखसम्म लगभग पर्छ, त्यतिसम्मको बनाएको छ हामीले एउटा मूर्तिको।
एउटा मूर्तिको मूल्य
त्यहाँ हजुर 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 दुई हजुर हजुर।
2 लाखदेखि 2000देखि 3 लाखसम्म पर्ने भयो। यो सामग्रीहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ? जस्तो यो ढुङ्गाहरू ल्याउने होला, काठहरू होला, कच्चा पदार्थहरू कहाँबाट ल्याउनुहुन्छ?
काठ त हामीलाई चाहिएन, त्यो चाहिन, ढुङ्गाकै हो।
ढुङ्गाकै बनाउनुहुन्छ है?
ढुङ्गाको चाहिँ ढुङ्गाको लागि हामीले व्यवस्था त्यही हो, वन समितिसँग सम्झौता गरेर ल्याउने हो।
ए, खरिद गरेर ल्याउनुहुन्छ?
खरिद त खासै खरिद गर्नु पर्दैन, तर वन समितिलाई यदि उसले ट्याक्स लिन्छ भने ट्याक्स तिर्ने, कोही ठाउँमा तिरेर पनि ल्याइयो भने कोही ठाउँमा चाहिँ मेरो पालासम्म म त्यो ट्याक्स लिन्न भन्ने व्यक्ति पनि छन् त।
तिर्ने, ए सहयोग गर्ने।
सहयोग गर्ने सहयोगदाता नै त्यस्तो यहीँ कदमपुरतिर त्यस्तो भयो। जे होस् ढुङ्गा पाइन्छ पाउनलाई, त्यही हो, ल्याउन मात्रै अलि दुःख हुन्छ।
जस्तो मैले सुनेका कुराहरू जस्तो कति सत्य हुन् कति होइनन् होइन, यहाँ अब मूर्ति बनाउँदा बनाउँदै जेल पनि जानुभयो अरे भन्ने पनि सुन्या हो होइन, के छन् ती कुराहरू खुलाउन मिल्ने भए थोरै खुलाइदिनु न।
हजुर। जेल भन्ने होइन, अब जे होस् अब एकपटक चाहिँ त्यस्तो प्रहरी प्रशासनले दुःख दियो 39 सालमा हो।
के भएको थियो त्यो?
अरू होइन, ऊ बेला पञ्चायती व्यवस्थाको शासन थियो, निर्दलीय व्यवस्था होइन, बहुदलीय व्यवस्थाको नेताहरूको जो कि विपिको मूर्ति बनाउँदा पक्रियो। म सर्टकटमा भनौँ है, पक्रियो।
हुन्छ हस्।
अनि पक्रिएपछि जिल्ला प्रहरी कार्यालयमा लगेर थुन्यो। भोलिपल्ट जे होस् 13-14 दिन मलाई थुन्यो। त्यसपछि ऊ बेला 6वटा जिल्लालाई हेर्ने एउटा अञ्चल स्तरीय अञ्चलाधीश कार्यालय थियो। त्यहाँ पुगेपछि त्यहाँको हाकिमले, त्यहाँको ठुला व्यक्तिले त्यहाँ धेरै कुराहरू सोध्यो। अनि त्यतिखेर त्यो काजीमान कण्डवा भन्ने एकजना लिम्बू जातिका अञ्चलाधीश रहेछ, उहाँले धेरै कुराहरू सोध्नुभयो। अनि त्यहाँबाट मलाई 15 दिन होइन 14 दिन हजुर
14-15 दिन तपाईँलाई थुनामा राख्यो। 14 दिन विपी कोइरालाको मूर्ति बनाउँदा।
शालिग बनायो भनेर। त्यही
अनि त्यस पछाडि जस्तो राजाको बनाउँदाखेरि पनि लगेको भन्ने सुन्नमा आएको।
राजा रानीको बनाएँ, राजा वीरेन्द्र ऐश्वर्यको बनाएँ। त्यो चाहिँ पक्रिएको होइन, अञ्चलाधीशको अनुमति आदेशले मैले त्यो बनाएर अञ्चलाधीश सभागृहमा राख्नको लागि बनाएको थियो, त्यही हो। अनि त्यहीँबाट उहाँले चाहिँ मलाई 4000 रुपियाँ ऊ बेला पुरस्कार जस्तो दिनुभयो। त्यहीँबाट मलाई अझै एकदम यो काममा एकदम आफ्नो मनभित्र एकदम हौसिएर चाहिँ मलाई धेरै जाँगर आयो, लाग्यो। अब यो काम राम्रो कुरा रहेछ, यो गर्नुपर्ने कुरा नै रहेछ भन्ने आफूलाई अनुभूति भयो, त्यही हो।
अनि यहाँ जस्तो काम गर्दाखेरि कति बेला आउनुहुन्छ, बेलुका कति बजीसम्म काम गर्नुहुन्छ
ए हामी त बिहानैदेखि बेलुकासम्मै हो।
है? खाना यहीँ हुन्छ,
खाना आफ्नै घरमै हो कि अब आफ्नो टाइममा नजिकै आफ्नो तरिकाले खाइरहेका छौँ, आफ्नो समय मिलाएर खान्छौँ।
नजिकै रहेछ है। जस्तो यहाँ धेरै मूर्तिहरू रहेछ, मलाई यो थोरै बताइदिनु न यो मूर्तिको बारेमा। यो यसो यसो उठेर यता आइदिनु न है एकैछिन। यो कति दिन लाग्यो बनाउन?
मूर्तिहरू उता छ है, यो अहिले रफमै छ यो मूर्तिहरू अलिकति।
जस्तो यो यहाँ रहेछन् है। यो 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 बनाउँदाखेरि कति दिन लाग्यो? जस्तो हामीले यहाँ क्यामेरामा पनि देखाइरहेका छौँ है।
यो अहिले मूर्ति फोहोर छ, यसको वर्णन गर्न पनि है। यो भर्खरै बन्दै गरेको मूर्ति हो,
जस्तो यतिको मूर्ति बनाउन कतिको मेहनत लाग्छ, कति दिन जति लाग्छ, कति दिन जति लाग्ला?
मेहनत त लाग्छ यो अब 10 दिन।
लगभग 10 दिन जति लाग्छ है।
हजुर हजुर,
ए जस्तो
डबल मूर्ति भएर 10 दिन लाग्यो।
अब यसलाई फिनिसिङ गर्न सफा गर्न त बाँकी नै होला होइन। यो मान्छेले किन्न आयो भने कति यसको मूल्य कति निर्धारण गर्नुभएको छ?
हजुर। ए यसको मूल्य डबलको कारणले गर्दाखेरि यो 15 इन्चीको मूर्ति हो, लगभग 30,000 पर्छ दुई डबल भएर।
ए भनेपछि त यसको लम्बाइ सम्बाइ सबै नापेर त्यही अनुसारको मूल्य निर्धारण हुन्छ।
इन्ची इन्चीको हिसाब हुन्छ,
ए अनि यो मूर्ति बनाउँदाखेरि जस्तो कसको बनाउन हुन्छ कसको हुँदैन भनेर त्यो कति सोध्न पर्ने हो कि जसको पनि बनाउन मिल्छ?
जसको पनि बनाउन मिल्छ।
भन्नाले पहिलाको जस्तो त्यो कानुन लाग्ने भन्ने त हुँदैन, अहिले स्वतन्त्र।
अहिले छैन त्यस्तो, स्वतन्त्र छ।
त्यही त आफ्नो कला बनाउनको लागि पनि होइन, त्यो त कला हो नि त, आफ्नो त्यो देखेका कुरालाई ट्याप्प टिपेर मूर्तिमा उतार्ने भन्ने कुरा भयो।
हजुर, गोठालाको बनाए पनि भयो, महाराज ठुला ठालो बडा खडाको बनाए पनि भयो, या जस्तो सुकै व्यक्तिको पनि बनाउन मिल्छ। कुनै पार्टीको पनि केही यहाँ सबैको बनाइरहेछ हामीले। अब बनिरहेको बेला आउनु भएन है, नत्र भने यहाँ बनिराखेको मूर्तिहरू कति थियो त्यस्तो।
अब हुन्छ, हामी तपाईँको उताको मूर्ति पनि हेर्छौँ, यता पनि थुप्रै छ, अघि पनि हामीले हेऱ्यौँ, त्यो देखाउँला एकछिनपछि क्यामेरामा पनि।
यता छ नि, यता देख्नुभएको थियो।
अब यस पछाडि जस्तो अब 38 वर्ष तपाईँले यो क्षेत्रमा काम गरिसक्नुभयो होइन, कहिलेकाहीँ यो क्षेत्रमा नलाएर अरू नै के गरे भए हुन्थ्यो होइन, जस्तो विदेश गएको भए अलि धेरै कमाउँथ्यो कि भन्ने त्यस्तो कहिलेकाहीँ लाग्छ कि लाग्दैन मनमा, कि होइन ठिक छ एकदम एकदम राम्रो काम गरेँ यसैमा सन्तुष्ट छु भन्ने लाग्छ कि लाग्छ?
कति पनि लाग्दैन। विदेशै गएर पनि यस्तै काम गर्न पाए त कमाउँथ्यो होला है, अरू काम गरेर त काम छैन
उहाँ चाहिँ तपाईँको काम गर्ने मान्छे।
होइन।
अब कसरी अगाडि बढ्दै हुनुहुन्छ? उता सार्ने कुरा गर्नुभयो, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
अब त्यो अहिले प्लास्टर भनौँ न फिनिसिङको काम भइरहेछ। त्यो बनाउने काम सम्पन्न भइसकेपछि अब यो हाम्रो यहाँ अलिकति अव्यवस्थित तरिकाले बसेको राखेको सामानहरू त्यहाँ अलिकति व्यवस्थित तरिकाले राख्नेछौँ र मूर्तिहरू पनि त्यही अनुसारले हामीले कुन मूर्ति कहाँ कसरी राख्ने भन्ने मिलाउँछौँ। अब त्यो हिसाबले जाँदैछौँ। त्यो एउटा मेरो लागि ऐतिहासिक मूर्ति घर हो भन्न चाहन्छु।
अन्त्यमा जस्तो अलि धेरै नेपालीहरू यहाँ ठाउँ नदेखेर अवसर नपाएर होइन, जस्तो नेपालमा बसेर केही गर्न सकिन्न भन्नेहरू चाहिँ विदेश गइरहेछन् नि त होइन, तिनीहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। ए मैले के भन्न चाहन्छु भने सबभन्दा आफ्नो खुट्टामा उभिनको लागि आफैले बढी मेहनत कसरत गर्न हिचकिचाउन हुँदैन। मेहनत जसरी पनि गर्नै पर्छ। विदेश गएर पनि हुने नहुने दुःखै गर्ने हो होइन।
उस्तै परे नै ज्यानै पनि जान सक्छ। तर आफ्नो स्वदेशमा बसेर मान्छेहरू आफ्नो इष्टमित्रको साथमा होइन, आफ्नो परिवारको साथमा काम गरेर चाहिँ गर्न उनीहरूको सहयोग लिएर काम गर्न सकिन्छ। तर मान्छेहरूले त्यो नसोचिकन बाहिरको ह्वात्तै आउने भेलपानीको ऊ जस्तो मलाई अलि ठुलो रकम, मोटो रकम एकैचोटि समाउन पाऊँ अथवा धेरै कमाउन सकिन्छ कि भन्ने एउटा लोभ मात्रै भएको हुनाले यहाँ दुःख नगरिकन विदेश जान तम्सिन्छन्, गइरहेछन्। र कोही मान्छेहरू विदेश गएर सबै अनुभव भएर हन्दर दुःख पाएर आफ्नो दिमागले सब चेतन त्यहाँको सबै कुरो थाहा भएर यहीँ आएर पनि कति मान्छेले विकास गर्न थालेको छ, कृषिमा अथवा कुनै केही केही व्यवसायहरू गरिरहेछन्। बरु यहीँ सिप सिकेर यहीँ गर्ने हो भने यो नै एकदम एउटा मूल पानीको स्रोत जस्तो एउटा सिर्जित हुन्छ क्या, हुन सक्छ।
यही क्षेत्रबाट
तर मान्छेले घरमै बस्यो भने अलि मातिने एउटा ऊ हुन्छ क्या, वास्ता नगर्ने, त्यति त्यसलाई भ्यालु नलिने, यसो उसो गरेर पनि मान्छे बिग्रेको छ यहाँ।
यही क्षेत्रबाट काम गरेर तपाईँले परिवार पाल्नु भएको छ होइन, छोराछोरी पढाउनु भयो, घर बनाउनु भयो होइन, सबै आफ्नो भएभरको काम आर्थिक पाटो चाहिँ तपाईँले यहीँबाट धान्नु भएको छ होइन।
एकदम एकदमै
सँगसँगै तपाईँले यो पछिल्लो समय हराउँदै गएको हस्तकलाको त्यो संरक्षण पनि गर्नुभएको छ, संस्कृतिको संरक्षण, कलाको संरक्षण पनि गर्नुभएको छ।
हजुर, एकदमै
हुन्छ, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको सफल व्यावसायिक जीवनको पनि हामी कामना गर्छौँ।
हजुर, हवस्। यो पुलामी मेटलमै बनाएको यो घोरल, यो अहिले उहाँ ढोबाडी शान्ति पार्कमा त्यहाँ फिट भएको छ त्यो घोरल। यी यो देवीको मूर्ति चैते दसैँमा बनाएको ए मूर्तिहरू बनिरहन्छ यहाँ। यी यो बुद्धको मूर्ति यो क्रेनले उठाएर लोड गरेको। ए यतिजना
सम्मानित हुनुभयो।
हजुर, यो हेर्नुहोस् है, फेरि यतिजना।
यो को कहाँनिर कोबाट सम्मानित हुनुभयो?
यो पर्यटन मन्त्री ईश्वर पोखरेलबाट
बाट?
उप प्रधानमन्त्री रहेछ नि त, उहाँबाट हामी सम्मानित भयौँ भन्नु पर्यो।
कहिलेको कुरा हो?
यो माघ 2075 माघ 18 गते यो सिसोर होमस्टे
75 माघको। कहाँको कार्यक्रममा यो? ए ए ए
कार्यक्रममा होमस्टेको उद्घाटन।
Subscribe Unique Nepali TV and press that notification bell to never miss the new updates of Unique Nepali TV.